वर्ष मात्रै झन्डै 3.5 अरबको फुल आएछ नेपालमा विदेशबाट, 3.5 अरबको, ए अरे सरी खादा, विदेशबाट खादा 3.5 अरबको नेपाल आयात भएछ। र गए वर्ष मात्रै फुल करिब करिब 28 करोडको नेपाल आयात भएछ। हामी स्वदेशको कुरा गर्दैछौँ, हामी देशभक्ति कुरा गर्दैछौँ र हामी नेपाली संस्कृतिको पनि कुरा गर्दैछौँ। तर आज हामी फुल पनि उत्पादन गर्न नसकेर विदेशबाट करोडौँ अरबौँको ल्याउँदैछौँ। यो 3 अरब झन्डै 4 अरब पैसा गरिबको निम्ति लगानी गरेको भए, उद्योग धन्दा सिर्जना गरेको भए त रोजगार पैदा हुन्थ्यो नि। एकातिर हाम्रो खर्च विदेशबाट आयात गर्दाखेरि धेरै भयो, विदेशतिर पैसा गयो। दोस्रो कुरा, खादा र माला तपाईँको नेतालाई ओहिराउन थालेपछि नेता नेता भएन, नेता भगवान जस्तो भयो। टन्न माला लगाएको छ, स्टेजमा राखेको छ, ढम्मर ढुस्छ, जनताले के खाएर आयो थाहै छैन, के लाउँदैछ थाहै छैन। अनि सिंहदरबारमा गएर जनताको आवाज चाहिँ त्यो नेताले कसरी उठाउँछ, कसरी उठाउँछ? बाँदरले जनतालाई बाली नाली लाउनु नदिएर उठीबास लगायो, बाँदरको व्यवस्थापन गरौँ भनेर भने त त्यहाँको सांसदहरू त के गर्छ, त्यो माला लाउने सांसदहरू बाँदरलाई त भ्यासेक्टोमी पो गर्नुपर्छ भन्छ। ल पहाडमा लगेर तिनलाई भ्यासेक्टोमी गर्न लाउँदा कसरी गर्दो रहेछ? बाँदरको छेउमा पुगेपछि बाँदर पहरामा पस्छ, रुखमा पस्छ, भ्यासेक्टोमी गर्नुपर्छ भनेर सांसद बोल्छ। यो जनताको सांसद हो कि बाँदरको सांसद हो? जनताको त भएन, जनताको जीवन्त आवाज उठाउने, जीवन बुझ्ने त नेतै भइएन। सम्भवतः यहाँ हेलिकप्टर लिएर आयो, अनि हेलिकप्टर हेर्नुको निम्ति गाउँमा मान्छे 800-900 आउँछ क्या हेलिकप्टर हेर्नुको लागि। यी जम्मै मेरो प्रजा रहेछ भन्छ उसले। अनि कार्यकर्ताले गेट बनाएर माला लगाएर खसी काटेर जम्मैले खसीकै मासु खाँदो रहेछ भनेर नेता फर्किन्छ। त्यो नेताले जनताको जीवनको मुद्दा कसरी उठाउँछ? जनताले नेतालाई नथाहा पाई भगवान बनाउँदैछ कि माला लगाएर। मेरो कुरा हो यो। यो श्रम संस्कृति पार्टीको छलफलको विषय बनाऊ। यदि तपाईँ सबै पार्टीका पङ्क्तिले लाउनै पर्छ भन्नुहुन्छ भने मैले लाउँदिनँ भनेर त हुँदैन, बहुमतको त मान्नै पर्यो। तर बिच छलफल गरौँ। धनकुटामा उहिले उहिले राजाको छोरा घुम्न आएछ अरे राजा, सारा नरनारीलाई लाइन लगाएछ अरे पञ्चायतको फरमानमा, र फुलमाला बोकेर घन्टौँदेखि भोक भोकै मुख कलेटी पारेर राजा पर्खेछ अरे। अनि भनेछ अरे एउटा नागरिकले, महाराज धीराज, हामी त अनिकालले 15 दिन भयो भात नखाएको भन्दाखेरि, ए हो र, किन भन्दा चामल छैन अनिकालले भन्दा पाउरोटी र दुध पनि छैन भनेर सोध्यो अरे। दरबारमा चाहिँ पाउरोटी र दुध कुकुरले खान्थ्यो। यस्तो सोच चाहिँ भएको जब राष्ट्र प्रमुख हुन्छ, हाम्रो प्रतिनिधिहरू हामी हुन्छौँ, तब जनताको मुद्दाहरू सडकमा लावारिसी हुन्छ, बेवारिसी हुन्छ र जनताको जीवन उस्तै रहन्छ। हात्तीछाप चप्पल पड्काएर गएको नेताहरूको बासै 5 स्टारमा हुन्छ। यो कारणले गर्दाखेरि संस्कृति निर्माण गर्ने सिलसिलामा हाम्रो नेपालको सन्दर्भमा यो नगरौँ। अब यो खादामालाले अर्को पनि देखियो, चडक्क दौरा सुरुवाल टाई कोट पेन्ट लगाएर निस्किन्छ एउटा नेता, खादामालाले टाई पनि देखिँदैन, कोट पनि देखिँदैन, जम्मै भरे मैला पनि हुन्छ। छोरी चेली सुन चाँदी निकालेर हारी लगाएर निक्लिनुहुन्छ, खादाले पुरेर केही पनि देखिँदैन, मतलब पनि भएन। त्यस कारणले यो संस्कृतिको नाममा विकृति ठिकै छ, एउटा माला लाउने भने ठिकै छ, सुहाउँछ पनि त्यसले। भएभरकोले माला यति कि मधेसतिर गयो भने त 1000 केजीको माला अरे, एकजना नेतालाई 1000 केजीको माला।
50 केजीको नेतालाई 1000 केजीको माला लगाइदिएपछि त्यो लुरे नेताको हालत के होला? एकातिर त्यो लुरे नेताको हालत, अर्कोतिर त्यो 1000 केजीको फुलको माला उन्नु कति दिन लाग्यो, समयको कति खर्च भयो, सम्पत्तिको कति खर्च भयो, शक्तिको कति खर्च भयो, यतातिर नापजाप गर्नुपर्छ कि पर्दैन होला? आज त समयको पनि त्यतिकै मूल्य छ। अलिकति मैले यो लामो भए क्षमा पाऊँ, यस कारणले मैले फुलमाला र खादा नलगाएको हो र नयाँ संस्कृति निर्माण गर्ने हो भने पार्टीकै नाम यो श्रम अनि संस्कृति पनि रहेको हुनाले बहस गर्नु यो शीर्षक लायक छ जस्तो पनि मलाई लाग्छ। मैले भनेको कुरा लागू अहिले गर्नु पर्दैन। अब हामी श्रम संस्कृति पार्टीमा छौँ, हामी 100 मिटरको दौडमा छैनौँ, 100 मिटरको सर्ट दौडमा छैनौँ, स्पिड कुदेर थाक्ने छुट हामीलाई छैन। हामी त वर्षौँ वर्ष हिँड्ने दौडिने म्याराथोनमा छौँ। हामीले हाम्रो यात्रामा अक्सिजन पनि लिनुपर्छ, प्रकृतिमा हामी घोलमेल पनि हुनुपर्छ। नआती आफ्नो उद्देश्यप्रति हामी नदी हिँडे जस्तै हिँड्दै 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 महासागर पुग्नुपर्नेछ।
कस्तो छ त हर्क पथको पद्धति कस्तो छ, हर्क पथको विधि कस्तो छ? त्यसले गर्दाखेरि आज हामीले अभ्यास गर्दै हाम्रा दार्शनिकको अनुयायीमा हामीले यसलाई विकसित गर्दै लानु चाहिँ हाम्रो हर्क पथ हो। त्यसैले गर्दा यसमा संवाद समितिमा पनि म भएको कारणले गर्दाखेरि जस्तै चन्द्र सोताङज्यू अनि म कुन्दन श्रेष्ठज्यू, राजेश खिमदुङज्यू अनि हाम्रो बहिनी शान्ति पाखरिनज्यू, हामी यो संवाद समितिमा छौँ। कहिलेकाहीँ हाम्रो यो विषयमा अन्य पार्टीका साथीहरूले हामीलाई प्रश्न उठाउँदै आएका छन्, हर्क पथ के हो? तर हर्क पथ आफैमा यो परिपूर्ण छ। त्यसले गर्दाखेरि यो हर्क पथ आज प्रमाणित भइसकेको छ 7 सिट जितेर। त्यसले गर्दाखेरि यसलाई हामीले अभ्यास गर्दै हाम्रा दार्शनिकबाट पाठहरू सिक्दै जाने कुराहरूमा म विश्वस्त हुन्छु र धेरै कुरा गर्न म चाहन्न। यति भन्दै म अशोक अविरल राई यस कार्यक्रमबाट बिदा लिन